आफ्नो समाजलाई परिवर्तन गर्न खोज्दछ, अर्थात् आफ्नो समाजमा भएका विकृतिलाई हटाउनतर्फ लाग्दछ र नयाँ बनाउनतर्फ लाग्दछ। प्रगतिशील छ, आधुनिक विचारमा चाँडो ढल्न सक्दछ, परोपकारी छ र सबैलाई माया गर्दछ, सबैलाई सम्मान गर्दछ र सामाजिक पनि छ र केही न केही गर्ने समाजको लागि जसले इच्छा राख्दछ र कहिलेकाहीँको स्थितिमा हटी स्वभावको र आफ्नो जीवनलाई नै स्वतन्त्रता प्रिय बनाउन मन पराउने खालका व्यक्ति यदि तपाईको कोही छर छिमेकी इष्ट मित्रमा हुनुहुन्छ भने सम्झिनुहोस्, उहाँको कुम्भ राशि हो। नमस्ते मित्रहरू, तपाईलाई स्वागत छ युट्युब च्यानलमा। हामी आज कुम्भ राशि भएका व्यक्तिहरूको स्वभाव आदि इत्यादि लिएर उपस्थित भएका छौँ। यसरी नै कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला। यसरी नै कार्यक्रममा अगाडि बढौँ। कुम्भ राशिको स्वामी ग्रह हो शनि, तत्त्व हो वायु, रङ हो निलो, हरियो अथवा कालो रङ। यसरी नै गुण पनि स्थिर गुण हो। बार शनिबार, मित्र राशि मिथुन र तुला राशि। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क हो 4 अङ्क। यसरी नै सकारात्मक गुण, प्रगतिशील हुन्छन् यस्ता व्यक्तिहरू, इमान्दार हुन्छन् यस्ता व्यक्तिहरू र मिलनसार पनि देख्न सकिन्छ। यस्ता व्यक्तिहरू जस्तो सुकै अवस्थामा जो सुकैसँग पनि मिलेर अगाडि बढ्न सक्छन्, रचनात्मक हुन्छन्, रचनात्मक किसिमका हुन्छन् यस्ता व्यक्तिहरू। आफै के गरौँ नसिकी नजानी पनि के गर्न सक्ने खुबी यस्ता व्यक्तिहरूमा रहन्छ र यस्ता व्यक्तिहरू सामाजिक क्षेत्रमा लाग्दा, राजनीतिक क्षेत्रमा लाग्दा, कलाकारहरू बन्दा अत्यन्त लोकप्रिय पनि भएको हामीहरूले देख्न सक्छौँ र यस्ता व्यक्तिहरू क्रिएटिभ पनि हुन्छन् र त्यो कारणले गर्दा जीवनमा धेरै सफलता हात पारेको हामीले थाहा पाउन सक्दछौँ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको नकारात्मक गुण, यस्ता व्यक्तिहरू परिवर्तन प्रेमी हुन्छन्, चाँडो परिवर्तन हुन्छन् र यस्ता व्यक्तिहरू आफूलाई कुन समाजमा कसरी कुन अवस्थामा ढाल्न सकिन्छ भन्ने कुरा चाँडो थाहा पाउँछन् र यस्ता व्यक्तिहरू सङ्कोची स्वभावका हुन्छन्। कहिलेकाहीँ धेरै अल्छी प्रवृत्तिका पनि यस्ता व्यक्तिहरू देख्न सक्दछौँ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूलाई मनपर्ने कुरा मित्रसँग घुम्न जान, साथीभाइहरूसँग खानपिनमा रमाउन, साथीभाइहरूसँग नै सधैँ रमाउन र अरूलाई सामाजिक हिसाबमा होस् अथवा व्यक्तिगत हिसाबमा होस् सहयोग गर्न यस्ता व्यक्तिहरू धेरै नै मन पराउँदछन्। यसरी नै कुम्भ राशिलाई मन नपर्ने चिजहरू, एक्लै बस्न मन नपराउनु र आफ्नो जीवनमा अरूको हस्तक्षेप मन नपराउने खालका हुन्छन् यस्ता व्यक्तिहरू र अरूले उसँग के कुरा गर्दैछ, के पक्षमा लाग्दैछ, यदि त्यही कुरा अर्कोलाई गएर सुनायो, अर्कोलाई गएर भन्यो भने पनि यस्ता व्यक्तिहरूलाई त्यो कुरा मन नपर्न सक्दछ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि स्वभाव र व्यक्तित्व, यस्ता व्यक्तिहरू लजालु स्वभावका हुन्छन्, शान्त हुन्छन् र यस्ता व्यक्तिहरू कहिलेकाहीँको अवस्थामा अलिकति सन्की प्रवृत्तिका हुन्छन्, इनर्जेटिक अवस्थामा पनि यस्ता व्यक्तिहरू पुग्न सक्दछन् र यस्ता व्यक्तिहरू धेरै विचार गरेर मात्रै बोल्नेवाला हुन्छन्, धेरै सोचेर मात्रै बोल्नेवाला हुन्छन् र बौद्धिक पनि हुन्छन् यस्ता व्यक्तिहरू र अरूलाई सहयोग गर्न मन पराउने खालका व्यक्ति हुन्छन् र जसले समाजमा सहयोग गरिरहेछ, जसले समाजलाई केही न केही दिइरहेछ, त्यस्ता व्यक्तिहरूको सपोर्ट गर्न पनि यस्ता व्यक्तिहरूले धेरै मन पराउँदछन्। कहिलेकाहीँ यस्ता व्यक्तिहरूको स्वभाव धेरै अचम्मको हुन सक्छ, किन भन्दा यस्ता व्यक्तिहरू एकदम धेरै डरपोक हुन सक्छन्, एकदम आक्रामक हुन सक्छन् र अर्कालाई चाँडो उत्तर दिन मन पराउँछन्, कुटपिटमा पनि लाग्न सक्दछन्। कहिलेकाहीँको अवस्थामा यस्ता व्यक्तिहरू चाँडो परिवर्तन हुने गरेको हामीहरूले देख्न सक्दछौँ र यस्ता व्यक्तिहरू ग्रुपमा रहन मन पराउँदछन्, सामाजिकमा बस्न मन पराउँदछन्। यस्ता व्यक्तिहरू दयालु स्वभावका हुन्छन्, नयाँ काम गर्ने नयाँ विचारधाराका व्यक्तिहरू भेटिन्छन् यस्ता व्यक्तिहरू र विद्रोह गर्दा पनि यस्ता व्यक्तिहरूले दृढ निश्चयपूर्वक कठोर अवस्थामा विद्रोह गर्न सक्दछन्।
र धेरै चाँडो उत्तेजित हुँदैनन्, तर पनि परिवर्तनशील रहन्छन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरूको विचार पनि चाँडो चाँडो परिवर्तन हुने गरेको हामीहरूले देख्न र बुझ्न सक्दछौँ। कुम्भ राशि भएका व्यक्तिहरूको करियर तथा व्यवसाय, यस्ता व्यक्तिहरू हामीहरूले वैज्ञानिक, डाक्टर, जीव विज्ञान पढिरहेका, सामाजिक शास्त्रमा लागेका, ज्योतिषी, राजनीतिज्ञ र सामाजिक प्रिय अर्थात् सामाजिक क्षेत्रमा एकदम धेरै सक्सेस भएका व्यक्तिहरू देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरूको लागि व्यवसाय भने जस्तो खेलाडी बन्नु, कृषिजन्य क्षेत्रहरूतिर लाग्नु, फोटोग्राफीहरूतिर लाग्नु र टेन्डरहरू पास गराउनु, ठेक्कापट्टाका कामहरू गर्न सक्नु र अर्कालाई हेल्प गर्ने, सहयोग गर्ने, रक्तदानका कार्यक्रमहरू चलाउन सक्नु यस्ता व्यक्तिहरूको लागि राम्रो हुन सक्दछ। र यस्ता व्यक्तिहरू आफ्नो कर्ममा निरन्तर लागिराख्ने, आफ्नो कर्मलाई कसरी गर्नुपर्छ भन्ने खालका हुन्छन्। तर कहिलेकाहीँ यस्ता व्यक्तिहरूको चाँडो विचार परिवर्तन हुने कारणले गर्दाखेरि एउटा काम गरिरहेको कामलाई छोडेर फेरि पनि अर्को काममा हात हाल्ने प्रवृत्तिले गर्दा व्यवसाय करियरमा समस्या पनि देखा परेको हामीले देख्न सक्दछौँ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको स्वास्थ्यको हिसाबको कुरा गर्ने हो भने यस्ता व्यक्तिहरूको जोर्नी अथवा हड्डी सम्बन्धी समस्याहरू अलि धेरै हुन सक्दछ। यसरी नै प्रेम सम्बन्ध, यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन राम्रो जाँदै गरेको देख्न सकिन्छ। र यस्ता व्यक्तिहरूलाई जसले धेरै विश्वास गर्दछ, जसले धेरै माया गर्दछ, उहाँहरूलाई नै मजाले माया गर्ने र प्रेम गर्ने खालका प्रवृत्तिका हुन्छन्। तर यस्ता व्यक्तिहरूले मन पनि हेर्दछन् र आफ्नो व्यक्तिमा भएको शरीरको बनावट पनि हेर्दछन् र शरीरको बनावट र मनको आधारमा यस्ता व्यक्तिहरू प्रेम गर्न रुचाउँदछन् र सकभर आफ्नो राम्रो श्रीमान होस्, राम्रो श्रीमती होस् भन्ने यस्ता व्यक्तिहरूको विचार हुन सक्दछ र दाम्पत्य जीवनमा यस्ता व्यक्तिहरू सधैँ सक्सेस रहेको हामीहरूले बुझ्न र जान्न सक्दछौँ। यदि तपाईँको पनि कुम्भ राशि हो अथवा कुम्भ लग्न हो भने यी गुण स्वभावहरू तपाईँसँग मिल्न सक्दछ। यदि तपाईँको कुम्भ राशि त हो तर कुम्भ राशि बलवान छैन भने यी गुण स्वभावहरू नमिल्न पनि सक्दछ र के लग्न हो, के राशि हो, कुन बलवान छ पहिले त्यो कुरा जान्न र बुझ्न जरुरी छ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।